केपी ओलीका खुट्टा ढोगे प्रचण्डले कति साह्रो तन्नम भएछ हो थेत्तेरिका। त्यो प्रमाण देऊ न त बाबुराम भट्टराई, दिन सक्दैनौ भने एक चम्ची पानीमा डुबेर मर। उसको बाउको वीरता ठानेछ मुलुकलाई। यो छानबिन समिति स्वीकार्य छैन, त्यो बहिष्कार सक्यो। प्रचण्डले कसरी आफ्नो जिन्दगी सके एकै दिनमा? छ्या, भारतीय हतियार र पैसामा नेपालीको घाँटी रेटाएको जस्तो होइन मुलुक चलाउने। पैसा खाएर नेपाली जनतालाई बिक्री गर्ने गणतन्त्र तिमीले ल्याएको भए धिक्कार छ यो गणतन्त्रलाई। गणतन्त्र मासिएको दिन डाक्टर रामप्रसाद खुसी हुन्छ र मासी सकियो।
ए 50,000 मान्छे साउथ इन्डियाबाट गए, प्रवेश गरे नेपालीहरू।
नेपालीहरू भोट हाल्न आउँदैछन्। रवि लामिछानेलाई रूपन्देहीको जेलमा जसरी कोच्यौ, अहिलेका गृहमन्त्रीलाई त्यही दिन आउँदैछन्। एकजना मान्छे पनि भिजिट भिसामा गएको रहन्छ, उहाँले रोकेर जान पाइन भन्दै आज मान्छेहरू आएका थिए मेरो घरमा मलाई भन्न।
हो।
लुरुक्क परेर निगुरमुन्टी नभएर घोप्टियो भन्नुको मतलब सकियो अथवा बिको। तिम्रा गणतन्त्रले भ्रष्टाचारी जोगाउन, मानव तस्कर जोगाउनलाई ल्याएको थियो भने थुक्क गणतन्त्र भनिदिन्छु, नकाट्नु। यो माओवादी सकियो, प्रचण्ड सकिए, सिधा कुरा। अलिअलि रूपन्देहीको त्यही जेलमा कोच्ने हो, हेर्दै जानु, प्रमाण जुटिसक्यो।
माओवादी सकियो, प्रचण्ड सकिए।
उनको हनमेर्नु मात्रै रहेछ बाबुराम भट्टराई। 3-3 अरब रुपियाँ खाए प्रचण्ड देउपा र ओलीले बुढी गण्डकीमा, मसँग प्रमाण छ भनेको।
हो।
त्यो प्रमाण देऊ न त बाबुराम भट्टराई, दिन सक्दैनौ भने एक चम्ची पानीमा डुबेर मर। माधव नेपाललाई छोडिन भने तिमी कुन चाहिँ दुलाका हौ? तपाईँहरूले एज it is राख्न सक्नुपर्छ, फेरि एडिट गर्न मिल्दैन।
एकदम प्रश्न है डाक्टर साहब आज चाहिँ।
यहाँ कुरो क्लियर छ, किनभने अहिलेको यो इस्यु नेपालभरिका युवाले मात्रै होइन, संसारभरि रहेका 80 लाख नेपालीले र संसारभरिका राष्ट्राध्यक्षले हेर्नेवाला छन्।
हो।
त्यस अर्थमा सर्वप्रथम माओवादी सकियो, प्रचण्ड सकिए, सिधा कुरा। अलिअलि
माओवादी सकियो, प्रचण्ड सकिए।
प्रचण्ड सकियो, अरू जाग्लान् मलाई थाहा छैन, किनभने अघिल्लो दिनसम्म जबसम्म निष्पक्ष छानबिन आयोग गठन हुँदैन, जबसम्म गृहमन्त्रीको राजीनामा आउँदैन, तबसम्म हामी हाम्रो अडान छोड्दैनौँ भन्ने माओवादी लुरुक्क परेर निगुरमुन्टी नभएर घोप्टियो भन्नुको मतलब सकियो अथवा बिको भन्नलाई के भन्छ भने त्यसो नगरेको भए केपी ओलीले सदन डिजल्भ गर्थे, डर लाग्यो, हाम्रो गणतन्त्र खतरामा पर्यो भन्छन्।
हो। हो। हजुर।
तिम्रा गणतन्त्रले भ्रष्टाचारी जोगाउन, मानव तस्कर जोगाउनलाई ल्याएको थियो भने थुक्क गणतन्त्र भनिदिन्छु, नकाट्नु यो एक।
डाक्टर साहब हामी सबै हाल्छौँ ल, आज तपाईँ प्रश्न भन्नुहोस्।
अरू कुरा, अहिलेको गृहमन्त्रीको चुरी फुरी अघि भर्खर मैले टेलिभिजनमा हेर्दै थिएँ, फाल लिएर गाडीमा फुत्ता निक्लियो, मुस्कुराउँदै थियो, फाल टक्क ल्यायो।
हो।
मानु ऊ अजम्बरी नेपालमा सधैँ गृहमन्त्री उही हुने, उसको बाउको वीरता ठानेछ मुलुकलाई। उसले के गर्यो भने छानबिन समिति कसलाई बनायो भन्दा आफ्नो सबैभन्दा बेस्ट फलोवर र आफ्नो हनुमानलाई बनायो। यो छानबिन समिति स्वीकार्य छैन। अब रासोपाले मानोस् कि नमानोस्, राप्रपाले मानोस् कि नमानोस्, नेपाली जनताले मान्दैनन्।
हजुर।
म नेपाली जनता हो,
हो।
एक्सेप्टेबल छैन। रासोपाले भने जस्तो गरेर वर्तमान कुनै न्यायाधीशको अध्यक्षतामा अथवा सम्पूर्ण नेपालीहरूले आशा गरेको पूर्व प्रधान न्यायाधीश भइसकेको सुशीला कार्कीज्यूको अध्यक्षतामा सबै पार्टीको प्रतिनिधित्व हुने गरेर बन्यो भने मात्रै छानबिन समिति मान्छु।
हो।
यो अहिलेको मानव तस्कर अन्यथा प्रुफ गर्नुपर्छ उसले। अब उसले बनाएको छानबिन समितिलाई मान्दिने, क्यान्सल।
हजुर, तर रमेश लेखकले माओवादी केन्द्रसहित विपक्षी दलसँग भएको दुई बुँदे सहमति अनुसार दुई बुँदे सहमति भएको कुरा आएको छ।
माओवादीले घुँडा टेको, माओवादीको नामै नलिनु,
त्यसले आज प्रतिनिधि सभामा रमेश लेखकले जानकारी गराए हामी समिति गठन गऱ्यौँ, अब यसरी छानबिन गर्छ भनेर यसलाई बहिष्कार गर्ने डाक्टर साहब त्यसो भए।
त्यो बहिष्कार सकियो। किनभने रासोपाले मानेन, राप्रपाले मानेन, यो दुईटा पार्टीले नमान्ने बित्तिकै सकियो।
हो हो
त्योभन्दा ठुलो कुरा विश्वभरिका नेपालीले मानेनन्, थुक्क भने। प्रचण्डले कसरी आफ्नो जिन्दगी सके है एकै दिनमा, छ्या लोभ पनि लाग्छ बिचरा जस्तो लाग्छ। त्यो अडानमा बरु ज्वरो आयो, भाइरल ज्वरो आयो भनेर घर सुत्नु नि, कति साह्रो तन्नम भएछ हो थ्यात्तेरिका, लाज लाग्यो क्या मलाई उनको त्यो व्यवहार देख्दा। अर्को कुरा, गृहमन्त्रीले अघि हाँस्दै फाल बोक्दै गएका थिए, तर सबै हेरेका छौँ, तर उनको यो अब उनलाई रूपन्देहीको त्यही जेलमा कोच्ने हो, हेर्दै जानु, प्रमाण जुटिसक्यो।
हजुर, हो हो, संसदमा उभिएर भनेका छन् उनले।
त्यसकारण किन भनेर मलाई सोध्नु, अब किन प्रमाण जुटो भन्नु न।
डाक्टर साहब, यो समितिमा जो जो छन् नि, कानुन न्याय तथा संसदीय मामिलाका सहसचिव अरुणा जोशी, संस्कृति पर्यटन तथा राई, यी सबै यी नामहरू को को छन्, यी को हुन् यी चाहिँ व्यक्तिहरू?
ओ त्यो यो सबै नाम नभन्नु, सबै उहाँका मान्छे हुन्। उहाँले आफूलाई सफाई लिनको लागि बनाएको छानबिन समिति, अनि छानबिन समिति बनाएपछि मुसुक्क हाँस्दै फाल बोक्दै मन्त्रालयतिर छिर्दै थियो मानव तस्कर। ए मानव तस्कर, सबै नेपालीले हेरेका छन्, देशभरि पनि संसारभरि पनि, तिम्रो केही लाग्नेवाला छैन। सर्वप्रथम रासोपाले भनेकै जस्तो कुरा मानिदिउँ, न्यायाधीशको अध्यक्षतामा सबै पार्टीको चित्त बुझ्दो किसिमबाट राप्रपाले छोडेको छैन, रासोपाले मानेको छैन।
हो हो
छानबिन समितिलाई उल्टोबाट लोप्पा खुवाइसक्यौँ, तिम्रो राजीनामा पहिला अनि छानबिन समिति।
हजुर डाक्टर साहब, यो दुई बुँदे जुन समिति गठन भएको छ, दुई बुँदे सहमति अनुसार छानबिन समिति, यो समितिलाई के नाम दिने त्यसो भए?
यो समिति भनेको जनतालाई छालछुल पारेर टालटुल पार्न गर्न छारो हाल्न बनाएको हो। तर नेपाली जनता बाठा भइसक्यो क्या, यिनीहरूको दाल गल्नेवाला छैनन्। र यो रमेश लेखक मात्रै होइन, यसका होल टिम र पूर्व अरू खानेहरू पनि। एउटा कुरा म जसलाई राम्रो गर्यो त्यसलाई राम्रो भन्ने मेरो बानी छ।
हजुर।
नारायण काजी श्रेष्ठलाई सम्झिन चाहन्छु। वास्तवमा ठुला माछा पक्रिने हिम्मत गरेको, भ्रष्टाचारको आरोप नलागेको यो मुलुकमा कोही थियो भने नारायण काजी श्रेष्ठ। कहिल्यै नबिर्स्यौँ, मान्छेको गुण भनेको सधैँभरि लाग्दैन, सधैँभरि त्यस्तो गृहमन्त्री भेटिँदैन। म त के चाहन्छु भने यो मुलुक त्यस्तै मान्छेले लिड गरून्, नारायण काजी जस्ता मान्छेले। उहाँको पालामा एकजना मान्छे पनि भिजिट भिसामा गएको रहन्छ, उहाँले रोकेर जान पाइनँ भन्दै आज मान्छेहरू आएका थिए मेरो घरमा मलाई भन्न, ल
हो। ए तपाईँलाई भन्न आएको थिएँ, के भने उनीहरूले?
आएका थिए। उनीहरूले के भने भने नारायण काजी श्रेष्ठले गर्दाखेरि मेरो सेटिङ मिलिसकेको थियो, बुझाइसकेको थिएँ, जान पाइनँ भनेर यहाँ मलाई रिपोर्ट गर्न आएका थिए। भनेपछि हिज गुड। अरू अब कोही सुन तस्कर छन् गृह, अब यिनीहरूका कुरा नगरौँ।
हजुर डाक्टर साहब, तपाईँले माओवादीको जुन कुरा गर्नुभयो नि, माओवादी अध्यक्ष प्रचण्डले जसरी कुनै पनि हालतमा हामीले गृहमन्त्रीको राजीनामा नआएसम्म सदन खुलाउनु भन्नुभएको थियो, उहाँकोले छेपारो प्रवृत्ति भयो भनेर सामाजिक सञ्जाल पनि रङ्गिएको छ, छेपारोको फोटोसँग प्रचण्डको फोटो पनि टाँसिएको छ। प्रचण्डले त्यस्तो के ललिपप पाए, के पाए, उनले यो चाहिँ सदन खुलाउन उनी तयार भए?
म तपाईँलाई क्लियर कट भनिदिन्छु,
क्लियर भन्नु डाक्टर साहब आज।
केही समय पहिला उहाँ प्रधानमन्त्री भएको बेलामा र रवि लामिछाने गृहमन्त्री भएको बेलामा मुलुकका माफियाहरू, दलालहरू, मुलुक लुट्नेहरू पक्रा पर्या हुन्, जेलमा कोचिएका हुन्।
हो।
त्यो कुरालाई एप्रिसिएट गर्छु।
हजुर।
र मलाई के लागेको थियो भने कमसेकम माओवादीहरू भए भने त कमसेकम भ्रष्टाचारीहरूलाई त कारवाही गर्लान् भन्ने लागेको थियो। उहाँको आफ्नै अडान पनि अघिल्लो दिन तपाईँले भने जस्तै यो राजीनामा नआउँदासम्म छोड्दिनँ भनेको थियो।
हो हो हो, एउटा टेलिभिजन अन्तर्वार्तामा त उहाँले कुनै पनि हालतमा गृहमन्त्रीको राजीनामामा माओवादी कुनै पनि हालतमा पछाडि हट्दैन भन्नुभएको थियो,
हो, हट्नुभयो होइन त, भनेपछि उहाँ जिरो हुनुभयो।
हट्नुभयो।
अब उहाँको नाम एकचोटि तपाईँले आज लिइहाल्नुभयो।
उहाँ किन हट्नुभयो डाक्टर साहब, तपाईँलाई के लाग्छ? उहाँले अब पूर्व सभामुखको विषयसँग साट्नुभयो भन्ने कुरा आएको छ,
चारवटा होइन, तिन चारवटा कुरा छन्।
के के हो डाक्टर साहब त्यो चाहिँ?
एउटा त केपी ओलीले उहाँलाई मुसो खेलाइहाल्नुहुन्छ, यो कुरो मलाई थाहा छ। केपी ओलीको तुलनामा उहाँ कहिल्यै पुग्नै सक्नुहुन्न। भारततिर बसेर 5 स्टार होटेलमा बसेर भारतीय हतियार र पैसामा नेपालीको घाँटी रेटाएको जस्तो होइन मुलुक चलाउने, यो कुरा उहाँलाई ढङ्गै छैन। यो कुरामा KP Oli far better than him. एउटा कुरा मुसो खेलाउनु भयो। अर्को कुरो टक्क अग्नि सापकोटाको फाइल, क्यान्टनमेन्टको फाइल, अनि यी माओवादीका बेलामा यी सबै यिनीहरू त हेगमा पुग्ने हुन् नि त, त्यो सबै कुरा देखाइदिनु भयो।
हो।
यसो गरौँ कि मान्ने,
ए सङ्क्रमणकालीन न्याय सम्बन्धी मुद्दामा टिआरसी विधेयकमा
त्यो पनि छ, व्यक्तिगत रूपमा पनि छ। अग्नि सापकोटाको त फाइलै निकालिहाल्नु भयो नि।
हो।
अब यो मान्छेले विरोध गरेको बापतमा भनौँ अथवा होली वाइन खुवाएको, वास्तवमा केपी ओली आफैले चाहिँ खाएन होला, त्यो माधव नेपालको सङ्गत परेर होली वाइन खाएका हुन्। तैँले मलाई होली वाइन खाएर मेरो बेइज्जत गरिस् भनेर जाक्या त हो नि अहिले। अब त्यस्तै हो। अब प्रचण्डलाई पनि त्यो देखाइदिए, माधव नेपाललाई छोडिन भने तिमी कुन चाहिँ दुलाका हौ, पहिल्यैदेखि गणतन्त्र स्वतन्त्र मानेकै छैन केपीले, डर देखाइदिए।
हो।
अनि माओवादी लुरुक प्रचण्ड कि जेलमा जानु पर्यो कि हेगमा जानु पर्यो, होइन भने हजुर हामी माफी त्यो गृहमन्त्रीको राजीनामा माग्दैनौँ हजुर, जोगाइदिनु भनेर केपी ओलीका खुट्टा ढोगे प्रचण्डले।
हो।
यही कुरो राखिदिनु।
हजुर।
अर्को
ए भनेपछि माओवादी अध्यक्ष प्रचण्डले केपी शर्मा ओलीको प्रधानमन्त्री खुट्टा नै ढोगेका हुन् त्यसो भए।
मलाई त्यस्तो लाग्न पायो नि त, किनभने अघिल्लो दिनको अडान भोलिपल्ट किन परिवर्तन भयो कि यो धेरै नै खान पाउनुभयो, धेरै नै खान पाउनुभयो, कहिले अगाउनुहुन्न। देशभरिका ब्याङ्क लुट्दा पनि अगाउनु भएको होइन, धेरै पाउनुभयो होला। अथवा केपी ओलीले सातो उडाइदिए तँलाई थुन्छु भनेर, त्यसकारण हजुर छोडिदिउँ, हामी उठाउँदैनौँ भन्नुभयो। अहिले के भन्नुहुन्छ माओवादीका तिनै नेताले भने मैले त्यसो न, अब जनतालाई त भ्रम पार्नु पर्यो।
हो हो।
केमा भ्रम पार्दैछन् भने मैले त्यसो नगरेको भए केपी ओलीले संसदै डिजल्भ गरिदिन्थे भन्छन्। कहिले कहिले के भन्छन् भने गणतन्त्र खतरामा पर्ने भयो, गणतन्त्र जोगाउनका लागि मैले छोडिदिएको भन्छन्। भ्रष्टाचार गर्ने, पैसा खाएर नेपाली जनतालाई बिक्री गर्ने गणतन्त्र तिमीले ल्याएको भए धिक्कार छ यो गणतन्त्रलाई। गणतन्त्र मासिएको दिन डाक्टर रामप्रसाद खुसी हुन्छ र मासी सकियो।
हजुर डाक्टर साहब, जस्तो आज मात्रै माओवादी अध्यक्ष प्रचण्डले के भन्नुभएको छ भने रासोपा र रवि लामिछानेलाई अन्याय नहोस् भनेर लागिरहेको छु भनेका यी प्रचण्डले गृहमन्त्रीको विषयमा पनि जोड्दाखेरिमा गृहमन्त्रीले कुनै बेलामा सहकारीको विषय उठ्दाखेरिमा रवि लामिछानेले नैतिकताको आधारमा राजीनामा दिनु पर्यो भनेका रमेश लेखक आज यत्रो विषय आउँदा पनि राजीनामा दिएका छैनन्। माओवादीले पनि साटफेर गर्यो। अब माओवादीलाई कता कता रासोपाको समर्थन जस्तो देखिन्थ्यो र माओवादीको पनि रासोपालाई समर्थन देखिन्थ्यो, तर माओवादी अध्यक्ष प्रचण्डले अगाडि एक्लै हिँड्छ अब रासोपा पनि भन्नुभयो। यो रासोपा र यसका सभापतिमाथि भएको चाहिँ के हो?
सर्वप्रथम रासोपाका अध्यक्ष लगायत सबै जितेका सांसद र 10 लाख मतदाताहरूलाई विनम्रतापूर्वक अनुरोध गर्छु,
डाक्टर साहब भनिदिनुहोस् आज प्रष्ट रूपमा।
प्रष्ट रूपमा भनिदिन्छु, तपाईहरूलाई न केपीले माया गरेका छ न प्रचण्डले। तपाईहरूलाई के लाग्दो हो भने कुनै जमानामा आफ्नो छोरोभन्दा पनि प्यारो गरेर केपी ओलीले राखेको हो।
हो हो।
त्यतिखेरै मैले के भनेको थिएँ भने काखामा राखेर घाँटी रेटेको। माओवादीले पनि मान्दैन, किनभने तपाईँहरू किन 6 महिनामा 10 लाख मतदाताकामा पुग्नुभयो, त्यो रिस छ उनीहरूलाई। एक अर्को कुरो, हिजो आजकै कुरा गर्नुहुन्छ भने साउथ इन्डियामा एक दिनमा 50,000 मान्छे रासोपामा गए।
हजुर।
हेर्नु, अब यो
ए 50,000 मान्छे साउथ इन्डियाबाट गए?
प्रवेश गरे नेपालीहरू।
नेपालीहरू भोट हाल्न आउँदैछन्। यो मात्रै होइन, बाघलाई थुनेर राखे क्या यिनीहरूले, स्यालहरूले। स्यालले बाघलाई कति दिन थुन्छ?
ए रवि लामिछाने बाघ, अहिलेका नेताहरू स्याल भनेपछि रवि लामिछाने बाघलाई स्यालहरूले
र रासोपाबाट जितेकाहरू डम्मरू, ती यस्ता खतरनाक डम्मरू रहेछन्। दुईटा डम्मरू साउथ इन्डियामा गएका थिए, 50,000लाई सदस्यता दिलाइदिए। अब उनीहरू गल्फमा जाँदैछन्, 4-5 लाख 6-7 लाख त्यतै आउँछन्।
हो।
अमेरिका अस्ट्रेलिया उल्टेको छ, किनभने रविमाथि अन्याय भएको छ। अन्याय नगर, भ्रष्टाचारीको केस प्रमाणित छैन, भ्रष्टाचारी गर्ने र सहकारी डुबाउने तिमीहरू नै हौ। सरकारले जिम्मा लिनुपर्छ, बचतकर्ताको पैसा फिर्ता गर्नुपर्छ सरकारले। रवि लामिछानेलाई रूपन्देहीको जेलमा जसरी कोच्यौ, अहिलेका गृहमन्त्रीलाई त्यही दिन आउँदैछ निकट भविष्यमा।
आउँछ डाक्टर साहब, त्यसो भए गृहमन्त्री रमेश लेखक पनि जेल जाने समय आउँछ, दिन आउँछ।
100% उसको त आयो आयो। त्यसकारण त आज छानबिन समिति आफ्नो मान्छे राखेर बनाउँदा पनि उनलाई राहत भयो। किन राहत भयो भने छानबिन समिति त बन्यो, अब त जनताले टोक्दैनन् होला भन्ने उनलाई परेको थियो भ्रम। तर नेपाली जनता बाठा भइसके क्या, तिम्रो कुरा बुझ्छन्, तिमी को हौ भन्ने कुरा बुझ्छन्। तिम्रो हिजोको पर्सनालिटी मैले पनि मानेको, काङ्ग्रेसमा रमेश लेखक जस्तो मान्छे पनि रहेछन् है भनेर माग्या।
हो,
अहिले त म यसै एउटा कुरा भन्छु ल,
अब भन्नुहोस् त।
शेखर कोइराला भनेको नेपाली काङ्ग्रेसको एउटा राम्रो रेस्पोन्सिबल मान्छे, उहाँसँग 40, 45, 50 जना जति सांसद छन्।
हो
उनले पनि के भने भने रमेश लेखक राजीनामा देऊ भने, डाक्टर सुनिल शर्मा राजीनामा देऊ, तिमी निष्कलङ्क छौ, तिमी दोषी छैनौ भने फेरि आएर बस्नु।
हो हो
अहिलेको हिसाबमा तिमी जुरुक बुरुक बुरुक उफ्रिन्थे हिजो रविलाई थुन्ने बेलामा, अहिले आफ्नोमा चाहिँ नैतिकता हराएको, नैतिक हराम भनेर उनीहरूकै नेताले भनिसकेपछि, सम्पूर्ण विश्वले देखिसकेपछि यो गृहमन्त्री जेलमा जाकिन्छ, हेर्दै जानु।
हो। हजुर, यो माओवादी अध्यक्ष प्रचण्डले फेरि रासोपा र रवि लामिछानेलाई अन्याय नहोस् भनेर म लागिरहेको छु भनेर किन भन्दैछन्?
होइन, उहाँको त अब त्यो बिहान एउटा बेलुका एउटा दिउँसो एउटा, त्यो त सबैले बुझिगए नि
यो पनि छेपारो प्रवृत्ति हो। त्यसो भए
100%।
त्यो प्रचण्ड भन्ने पात्र के हो त नेपाली राजनीतिमा त्यसो भए?
अब किनभने 10 लाख मत होइन, यसो यसो हो यसो हो, अर्कोचोटि इलेक्सन हुन्छ, उहाँलाई एकचोटि पो चितवन छोडिदिए कसैले र अत्याधिक मतले रवि लामिछानेले छोड्नुभयो। अर्कोचोटि बाबुराम भट्टराईले गोर्खा नछोड्नु होला नि त। चुनावी क्षेत्र बनाउन अलिकतै मत राख्नका लागि रासोपा र राप्रपाका एजेन्डामा म छु भनेर मतदाता झुक्कियाको। तपाईँहरू नझुक्किनु।
अब बाबुराम भट्टराईले पनि जवाफ दिएका छन्, बेमानी र गनाएका पार्टीसँग हामी सहकार्य गर्दैनौँ भनेर आज बाबुराम भट्टराईले भनेका छन्। बाबुराम भट्टराई पात्र चाहिँ के हुन् त्यसो भए?
बाबुराम भट्टराई भनेको यो मुलुकको पढे लेखेको सबैभन्दा पढे लेखेको नेपालले पाएको पहिलो प्रधानमन्त्री हो बाबुराम भट्टराई भनेको।
हो, तर बुद्धि नभएको डाक्टर भनेर प्रचण्डले भने फेरि।
होइन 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 होइन, मेरो कुरा सक्न पाऊँ।
हो ल।
जुन दिन ऊ प्रधानमन्त्री भए नेपालका बच्चा बच्चीदेखि लिएर बुढाबुढीसम्म पनि ताली बजाए र 100% मान्छे ह्याप्पी भए। किनभने यस्तो इन्जिनियर, यस्तो ब्रिलियन्ट मान्छे, गोल्ड मेडलिस्ट, नेपालको PhD, doctorate गरेको मान्छे नेपालले प्रधानमन्त्री पायो भने नि खुसी भएन।
हो हो
तर झुम्रा बने 2-3 महिनामै एउटा दुईटा काम बाटो बनाउने बढाउने काम त गरे हुन्, तर ऊ भनेको उनकी श्रीमती छन् क्या एउटा, त्यो श्रीमतीले कुसुलेले गुडी यसरी नचाउँछ क्या।
हो, बाटो विस्तार गर्ने।
हामीले पहाडतिर कुसुले भन्ने हुन्छ, तपाईँहरूलाई थाहा छैन होला, अहिले त अलि चलन पनि यसो हल्लाउँछ नि। नेपाल देश खारिज गर भन्ने हो यसैलाई हामी उनको हनमेर्नु मात्रै रहेछ बाबुराम भट्टराई, दम रहन्छ केही पनि होइन भने 3-3 अरब रुपियाँ खाए प्रचण्ड देउपा र ओलीले बुढी गण्डकीमा मसँग प्रमाण छ भनेको।
हो।
त्यो प्रमाण देऊ न त बाबुराम भट्टराई, दिन सक्दैनौ भने एक चम्ची पानीमा डुबेर मर, यही हो तिमीलाई सुझाव।
अब यो माओवादी र नेकपा एसका नेताहरू चाहिँ बारम्बार एकता गर्ने कुराहरू छलफलमा आज पनि उहाँहरू सिंहदरबारमा छलफलमा बस्नु भएको छ। माधव कुमार नेपालमाथि पतञ्जलीको जग्गा प्रकरणको विषय पनि आएको छ। कतै माओवादीसँग मिलेर नेकपा एसका अध्यक्ष माधव नेपालको यो पतञ्जलीको जग्गा प्रकरणलाई हजम गर्ने विषयमा छलफल भएको के हो डाक्टर साहब आज?
अब सकिँदैन, प्रकरण बाहिर आइसक्यो, छतछोल्ला भइसक्यो। अब न पतञ्जली खान सकियो, न बाल मन्दिरको जग्गा खान सकियो, न स्काउटको जग्गा खान सकियो, न बाँसबारीको खान सकियो, न कुनै पनि जग्गा खान सकियो। सबैका फाइल खुल्छन्। त्यसकारण सम्माननीय प्रधानमन्त्रीज्यूलाई उहाँको बालसखा भन्नुहोस्, फ्रेन्ड भन्नुहोस्, नातो भन्नुहोस्, भाइ भन्नुहोस्, भान्जा भन्नुहोस्, जे भने पनि हुन्छ, सँगै राजनीतिक यात्रा सुरु भएको हो। उहाँलाई विनम्रतापूर्वक अनुरोध गर्छु, सबै भ्रष्टलाई कोच्नु अनि लास्टमा गएर गिरिबन्धुको फाइल खोल्नु। सर्वोच्चले के के भनेको छ त्यही अनुसार अब पुलिस प्रशासनलाई बोलाएर हजुर मलाई पनि लगेर अलिक वर्ष हालिदिनु पर्यो भनेर आफू पनि जानु, सबभन्दा राम्रो त्यही हुन्छ।
हजुर, यो भिजिट भिसा प्रकरणको छानबिन गर्न बनेको समितिबारे छलफल गर्न माओवादी अध्यक्ष प्रचण्ड, नेकपा एसका अध्यक्ष माधव कुमार नेपाल बीच छलफल भएको भन्ने कुरा आएको छ।
उहाँहरूको अर्थ छैन, नेपाली जनताले एक्सेप्टै गरेनन्। उहाँहरू भेट्नु होला, रातमा 25 चोटि भेट्नु होला, हाँस्नु होला, रमाउनु होला, ड्रिङ्क गर्नु होला, हामीलाई अर्थ छैन। नेपाली जनताले यो छानबिन समितिलाई एक्सेप्ट गरेन। म नागरिक हो, नागरिक भएको हिसाबले मैले बोल्न पाउँछु, बोल्ने अधिकार मैले सङ्घर्ष गरेर ल्याएको हो। यो छानबिन समितिलाई मानिँदैन।
हजुर डाक्टर साहब, समिति बनाउँदा पनि गृहमन्त्रीले राजीनामा दिन्छु भन्ने नैतिकता किन देखाएनन्?
यो छानबिन समिति क्यान्सल गर। खाएका छन् नि त, जेलमा परिगइन्छ, रवि आउँछ ऊ पस्छन् नि भित्र, डर छ नि उनलाई, खानेलाई डर हुन्छ। त्यसकारण आयु लम्ब्याउन खोज्छन्, जति तन्काउन खोज्छौ त्यति छिटो चुडिन्छौ, हेर्दै जाऊ।
हजुर हजुर, रासोपाले भनेको जस्तो यो टालटुले समितिको चाहिँ माथि हाम्रो अस्वीकार छ भन्ने जुन रासोपाले भनेको छ यो सही कुरा हो त्यसो भए?
100% सही। त्यसको लागि नेपालभरका 3 करोड नेपाली र बिक्री भएर बाहिर गएका 80 लाख नेपालीले रासोपा र त्यसलाई समर्थन गर्ने राप्रपा दुईटैलाई बधाई दिएका छन्। उहाँहरूले आफ्नो अडान छोड्नुहुन्न, यो कुरा बुझेर राखे भयो।
हो, माओवादीले मुख
उहाँहरू गल्नुभयो, डराउनु भयो, सकिँदैन भने जस्तो लाग्यो भने एक्लै डाक्टर रामप्रसाद उप्रेती काफी छ।
डाक्टर साहब के गर्नुहुन्छ तपाईँले?
म शान्तिपूर्ण किसिमबाट 77 जिल्लाबाट छानबिन समिति यो उसले आफ्नो भरौटे राखेको मान्दिन भनेर जनता उठाइदिन्छु शान्तिपूर्ण किसिमबाट, सिद्धिएन कुरो।
डाक्टर साहब, रासोपाले भनेको जस्तो माओवादीको मुख लुकाउन र सत्तापक्षका मान्छेलाई जोख्याउन रचिएको प्रपञ्च भएको भन्ने आरोप जुन लगाएको छ यो समितिको विषयमा, गृहमन्त्रीको विषयमा, यो साँचो हो त्यसो भए?
अब हेर्दै जानु न,
माओवादीले आफ्नो मुख लुकाउन सत्तापक्षका मान्छेलाई चोख्याउन रचिएको प्रपञ्च भनेको छ रासोपा।
100% नि करप्सनमा त उनीहरू परिहाल्छन्। अनि गृहमन्त्रीसँग सेटिङ गरे क्या यिनीहरूले। गृहमन्त्रीले पनि भन्यो होला बरु 2-4 अरब यसो लिइराख्नु न, तपाईँहरूलाई पार्टी सार्टी चलाउनु खर्च पनि हुन्छ, बेलुका पनि रमाइलो हुन्छ, त्यो यताउति गर्नु, हामी मिलेरै चलाउने हो, नभए नयाँ मान्छेले खाइहाल्छन् मुलुक। रवि पनि आउन आँटो, बालेन्द्र पनि आउन आँटो, दुर्गा प्रसाई पनि आउन आँटो, राप्रपा पनि मिल्न आँटो। देशभरिका न्यायप्रेमी भ्रष्टाचार विरोधीहरू एक ठाउँमा आएको दिन उहाँहरूको देहावसान हुन्छ, उहाँहरू आर्यघाटमा पुग्नुहुन्छ।
हजुर डाक्टर साहब, यत्रो रासोपा राप्रपाको बीचमा चाहिँ अर्थमन्त्रीले संसदमा बजेटको छलफल अगाडि बढाए। काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पनि अर्थमन्त्रीलाई फोन गरेर बजेटको विषयमा असन्तुष्टि जनाएको कुरा बाहिर आएको छ। यहाँ सरकार ढल्ने भन्ने चर्चाहरू पनि सुनिन्छ। अर्थमन्त्रीलाई शेरबहादुर देउवाले फोन गरेर बजेटको विषयमा असन्तुष्टि जनाएको विषयले चाहिँ सरकार ढल्ने सम्भावना बढ्दै गएको हो।
काङ्ग्रेसमा 40-45 जना सांसदहरू छन् जसले अहिलेको यो अपवित्र गठबन्धनलाई मन पराएका छैन, तर त्यसमा बोल्ने भनेको 3-4 जना मात्रै छन् क्या, अरू भनेका छुल छुल आफ्नो कट्टुमा पिसाब फेर्ने मात्रै रहेछन्। कसरी जितेर आए लाज लाग्यो मलाई। बोल्ने भनेको अलि डराई डराई बोल्ने भनेको शेखर कोइराला, निष्फिक्री बोल्ने भनेको डाक्टर सुनिल कुमार शर्मा। अहिलेको हिरो भने ऊ हो नेपाली काङ्ग्रेसमा, अब हुनेवाला मान्छे पनि उही हो नेपालमा। एउटा
डाक्टर सुनिल कुमार शर्मा हो त्यसो भए काङ्ग्रेसमा निष्फिर्की बोल्ने, नडराई बोल्ने।
होइन चन्द्र भण्डारी, शङ्कर भण्डारीहरूलाई बिर्सिनु हुँदैन, किनभने उहाँहरूले सत्यको सत्य तथ्यको तथ्य नै बोल्नुहुन्छ। बीपीको जुन लाइन थियो, संवैधानिक राजा र प्रजातन्त्र भन्ने जुन लाइन थियो, त्यो लाइनमा उहाँहरू हिँड्नु भएको छ। त्यसकारण उहाँहरूको विजय चाहिँ निश्चित छ। तर तपाईँहरूले त्यहाँ रोइलो गर्नुभन्दा तपाईँहरूले समर्थन फिर्ता लिनु न। 40 जना काङ्ग्रेसले समर्थन फिर्ता लियो भनेपछि भूकम्प गयो त, अनि बजेट बल्ल डिस्ट्रिब्युट गर्नु न, नभए त केपीले किन दिन्छन् र? दिँदैनन्।
हजुर, रासोपाका उपाध्यक्ष डाक्टर स्वर्णिम वाग्लेले सहकारीकै मोडलमा संसदीय छानबिन समिति गठन गरे मात्रै हामी मान्छौँ, नभए यो समितिलाई हामी मान्दैनौँ भन्नुभएको छ।
ऊ पढे लेखेको मान्छे पनि हो, प्लानिङमा गइसकेका मान्छे पनि हो, इकोनोमिस्ट पनि हो, मोस्ट ब्रिलियन्ट पनि हो। उहाँको कुरा सुन्नु चाहिँ सबैलाई राम्रो छ।
तर एमाले संसदलाई बन्धक बनाएर अराजकतालाई मलजल गर्न खोज्दैछन् भनेर भन्दैछ रासोपा र राप्रपालाई।
त्यो त गर्छन्, त्यो त गरिराख भनेर शुभकामना दिन्छु। कुनै पनि हालतमा रासोपा र राप्रपाले माओवादी त गइगयो सकिगयो होइन, बिकिगयो, उसको त खाडलमा जाकिगयो
तर धन्यवाद दिएको त माओवादीले सरकारलाई दुई बुँदे सहमति अनुसार छानबिन समिति गठन गरेकोमा सरकारलाई धन्यवाद छ भनेर वर्षमान पुनले भनेको छ।
होइन, ऊ त यिनीहरूको कुरै नगर्नु न अहिले, माओवादी सकिएको मान्छेहरूको कुरै नगर्नु। जिउँदा त रासोपा रहेछन्, जिउँदा राप्रपा रहेछन्, अरू त यता त्यो हुन्छ नि, अलिअलि पैसा दियो भने यता पनि सुत्ने यता पनि सुत्ने, जसले पैसा दिन्छ त्यस्तै त्यस्तै हो कि जस्तो पो लाग्न थाल्यो। लाज लाग्यो क्या मलाई, उहाँहरूको बारेमा केही भन्दिनँ म।
भनेपछि अपराधलाई ढाकछोप गर्ने उद्देश्यले छानबिन समिति बनाइएको हो। त्यसो भए राप्रपाले आज त्यही भनेको छ संसदमा, ज्ञानेन्द्र शाहीले त्यही भन्नुभएको छ।
हो हो हो, ज्ञानेन्द्र शाहीलाई, पार्टीको अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई धेरै धेरै बधाई दिन्छु। तपाईँहरूले यतिको बोल्न सक्नुहोला भन्ने हिम्मत थियो र बोल्दै जानु। रासोपाले उठाएका सबै कुरा ठिक छन्। रविलाई अन्याय अत्याचार परेको छ, रविलाई छुटाउनको लागि, दुर्गा प्रसाईलाई पनि छुटाउनको लागि बोल्नुपर्छ, बोल्नु। दुर्गाले गरिब र भुइँ मान्छेको आवाज बोलेको छ। मुद्दामाथि मुद्दा, मुद्दामाथि मुद्दा थप्दै जाने हो भने, राष्ट्रियताको कुरा उठाउनेलाई थुन्दै जाने हो भने रविलाई पनि थुने, बालेन्द्रलाई पनि सक्दैछन्, दुर्गालाई पनि थुने, सबैलाई थुन्ने, अरू अरूहरूलाई गोलीसोली हानेर डर देखाइदिने, अनि तर चाहिँ आफू मारिराख्ने।
हजुर डाक्टर साहब, यो दुर्गा प्रसाई र रवि लामिछाने कहिले छुट्लान्?
ओहो वा,
के हो यिनीहरूको मुद्दा चाहिँ? सरकारले यसरी उनीहरूलाई थुनेको छ, दुर्गा प्रसाईलाई राज्यद्रोहको मुद्दा बनेको छ, ज्यान मार्ने अभियोजनको मुद्दा लगाइएको छ।
सक्दैन। होइन, यो केही दिन होइन होइन, केही दिन पख्नु। भर्खर पूर्व पुगेर आएको, इलामबाट विद्रोह छेडिँदैछ। पहिला इलामवासीहरू जागे, कसम खाएका छन् मेरो अगाडि। इलाम ठप्प, झापा ठप्प, पाँचथर ठप्प, ताप्लेजुङ ठप्प, झापा सबै हो। हुँदै हुँदै सर्दै सर्दै महेन्द्र नगरसम्म ठप्प पारिदिन्छन् उनीहरूले, शान्तिपूर्ण किसिमले। उनीहरूले भने जबसम्म उसलाई न्याय हुँदैन लाई, किनभने तिनकुने घटनामा सरकार दोषी छ भनेर एमनेस्टी इन्टरनेसनलले भनिसक्यो, त्यो कुरो उनीहरूले थाहा पाइसके।
दुर्गा प्रसाईलाई हो।
भनेपछि आफ्नो बाघ आफ्नो लिडरलाई नछोड्दासम्म सबै डम्महरू बनिसकेका रहेछन्।
हजुर
मलाई त थाहा पनि थिएन दुर्गाको त्यत्रो क्रेज छ, त्यत्रो सङ्गठन छ भन्ने त थाहा पनि थिएन। पार्टी खोले भने त कोलास पारिदिने रहेछन् सबैलाई।
हजुर,
मलाई त त्यस्तो पो लाग्यो।
रवि लामिछाने चाहिँ डाक्टर साहब
हो, रवि लामिछानेको केसमा चाहिँ उहाँलाई अन्याय भएकै हो। एक दिन थुन्दाखेरि 50,000 मान्छे रासोपामा गए, दुई दिन थुन्दा 1 लाख, गर्दा गर्दा तपाईँहरू त भोलि तपाईँहरू मात्रै रहनु होला, खबरदार।
छोडिदिइहाल्नु। विश्वभरि रहेका 80 लाख नेपालीको समर्थन रवि लामिछानेलाई छ। मैले किन भने मलाई सोध्नु न,
हजुर, किन डाक्टर साहब किन भन्नुभयो तपाईँले यो कुरा?
विश्वभरका युवाहरूसँग मेरो कनेक्सन छ क्या। मलाई चाहिँ मेरा युवाहरू आउन् अगाडि, मुलुक चलाउन्, भ्रष्टाचार मुक्त होस्, न्यायको शासन होस्, मुलुकले समृद्धि हासिल गरोस् भन्ने मेरो अठोट हो। त्यस अर्थमा विश्वभरि रहेका सम्पूर्ण नेपालीहरूसँग म कन्ट्याक्टमा छु, मलाई थाहा हुन्छ।
हजुर डाक्टर साहब, अब अन्त्यमा छौँ हामी। अन्त्यमा बालेन शाहले पार्टी खोल्ने कुरा, बालेन शाह राजनीतिमा आउने कुरा र बालेन शाहमाथि मुद्दाका विषयहरू पनि चर्चामा छन्।
त्यो बालेन शाहको मुद्दा सुद्धा केही पनि होइन, दुःख दिन खोज्छन्।
बालेन शाहमाथि भएको कुरा चाहिँ के हो त सर?
बालेन्द्र शाहले पार्टी खोले भने त्यो पार्टीमा खोलेको 15 दिनमा 1 करोड मान्छे जतिले सदस्यता लिन्छन्।
भनेपछि बालेन शाहले पार्टी खोल्यो भने उनी सफल हुन्छन् राजनीतिमा, उनी प्रधानमन्त्री बन्छन् भविष्यमा।
मैले त देख्छु, किनभने म झापा पनि गएँ, महेन्द्रनगर पनि गएँ, हरेक बसमा हरेक टेम्पोमा बालेन्द्र शाहको पोस्टर किन छ? पपुलारिटी त त्यसरी गनिने हो।
तर कमजोर बनाउन खोजिएको छ नि बालेन शाहलाई।
अहिले कमजोर बनाउन खोजी त्यो त गरिहालिन्छ नि। राष्ट्रवादीहरूलाई मदन भण्डारीलाई खोलामा हालेको होइन र, राजाले मुलुकलाई माया गर्लान् जोगालान् भनेर राजवंश समाप्त पारेको होइन र। यी सबै खेलाडी त छँदैछन् नि। यसको बिचमा पनि बचेर हिँड्न सक्छ बालेन्द्र शाह, यसको बिचमा पनि छुनै सकिँदैन रवि लामिछानेलाई। दुर्गा बाघ बनेर साँच्चीकै दुर्गाको आशीर्वाद प्राप्त भइसकेको छ दुर्गालाई। देशैभरि मैले
दुर्गा प्रसाई बाघ बनेर निस्किन्छन्, रवि लामिछाने पनि, दुर्गा प्रसाई पनि।
सबै होइन, जनताले गएर निकालिहाल्छन् त्यहाँबाट। त्यो के छ र त्यहाँबाट निकाल्न? कतिजनालाई गोली हान्नु, कतिलाई मार्नु र त्यो परिसरमा के छ केही पनि छैन, निकालिहाल्छन् नि। तर अराजक नबनाऊ, शान्तिपूर्ण कुरा गरौँ, कानुनलाई मानौँ, न्यायलाई मानौँ, सत्य कुरा बोलौँ, झुटो कुरा नबोलौँ, मुलुकलाई जहिले पनि माया गरौँ। मुलुक भनेको पार्टीभन्दा ठुलो हो। यति कुरा संसारभरि जाओस्, विनम्रतापूर्वक अनुरोध छ
हस् हस् डाक्टर साहब, समय र संवादको लागि धन्यवाद छ।
हस् मेरो तर्फबाट पनि।